गाडीहरूको चलाचल धेरै नै देखियो है। दार्जिलिङ विषयमा।
भन्नु केही पनि छैन हामीलाई। हाम्रो श्रमिकहरू सालमा 4 दिन मात्रै रमाउँछ, त्यो हो दसैँ।
हजुर हजुर
दसैँ अगाडि पूजा बोनस पाउँछ।
हजुर
अनि पूजा बोनस राम्रो पायो भनेदेखि चिया श्रमिकहरूले परिवारले एक सरो लुगा फेर्छ।
हजुर।
त्यो लुगा यहाँ बजार हेर्दा पनि सबैलाई थाहा छ, बजारमा कमानकोहरूले चाहिँ आएर बोनस थापेर लुगा किन्छ भनेर। आज हाम्रो तन ढाक्ने, हाम्रो शरीर ढाक्ने लुगा पनि नपाउला जस्तो स्थिति छ। खानु त परै जाओस्, हामीलाई यति बिना यति बिना डकेर हेपिएर राखेको छ। 21औं शताब्दीमा पनि हामी चाहिँ दास भएर बसेको छौँ। 250 रुपियाँमा खानु पनि पर्छ, लगाउनु पनि पर्यो, सबै कुरो गर्नुपर्छ, नानीहरू पढाउनु पनि पर्छ। यो स्थितिमा आउँदाखेरि 20% बोनस हामीले माग्दाखेरि पनि भिखारीले जस्तो माग्नु परिरहेछ, हामीले आफ्नो अधिकार माग्दा पनि। र बेसी भन्नु हामीलाई केही पनि छैन। जसले खोल्यो उनीहरूले के सोचेर खोल्दैछ,
यो बोनसको वार्तामा सम्पूर्ण चिया श्रमिकहरूले वार्ता गरिरहेको समयमा है गोजमुमो अध्यक्षले भन्दैछ 16%देखि माथि बोनस दिने अवस्थामा मालिक पक्षहरू छैन, 1% हामी दिन्छौँ, 3% भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिनुपर्छ भन्ने विमल गुरुङको घोषणा पनि छ। उसलाई कसरी थाहा भयो कि मिटिङ अगाडि नै 16%देखि माथि बोनस दिने छैन? यसमा कस्तो प्रकारले लिनुहुन्छ यसलाई?
अब त्यो उहाँले जान्दछ, उहाँको राजनीतिक बयानबाजी हुनसक्छ। तर चिया मजदुरहरूको बोनसको हरेक मिटिङमा म उपस्थित थिएँ, त्यहाँनिर त त्यस्तो कुनै बात भएको छैन।
हजुर,
र उहाँले कुन सोर्सबाट थाहा पाउनुभयो त्यो उहाँले खुलासा गर्नुहुन्छ। त्यो हामीलाई उहाँसँग भन्नु पनि केही छैन, किनकि अहिले यो राजनीतिक आरोप प्रत्यारोप गर्ने समय पनि होइन। हाम्रो दार्जिलिङको सम्पूर्ण श्रमिक मात्रै होइन, राजनीतिक दलदेखि लिएर ड्राइभर एसोसिएसनहरूदेखि लिएर दोकानदारहरू सबैजना चाहिँ एक ठाउँमा आउनु जरुरी छ। यो समय चाहिँ एक ठाउँ भएर चिया श्रमिकको हक र हितको लागि लड्ने समय हो। यो समय कुनै राजनीतिक दल सँग भनाभैरी परिरहने समय चाहिँ होइन जस्तो मलाई चाहिँ लाग्छ। मलाई भन्नु केही पनि छैन। जसले खोल्यो उहाँहरूले पनि मनमा मजाले सोचोस् घरमा गएर कि उहाँहरू चाहिँ चिया श्रमिक बेगर चाहिँ केही पनि होइन है। जसले खोल्दैछ नि उहाँहरूको पनि चिया श्रमिक बेगर चाहिँ अस्तित्व छैन। आज हामीले त सोचेका थियौँ चालक दाजुभाइहरूले बुझेरै आइदिँदैन, बजारमा गाडी आउँदैन भनेर आशा गरेको थियौँ, हामी घरमै थियौँ। तर अहिले एकदम गाडीहरूको चलाचल बेसी भयो भनेर मात्रै हामी आउनु पर्यो। र हामी यस्तै हो भनेदेखि श्रमिकहरू मर्दैछ भनेदेखि एउटा कुरो चाहिँ याद गर्नुपर्छ, दार्जिलिङ डल्लै मरेको हुन्छ, भोलि श्रमिक आन्दोलन सुरु भयो, चिया बगान बन्द हुन्छ, हामी सक्दैनौँ। भोको पेट लिएर हामी कहिलेसम्म सहनु सक्छौँ, हाम्रो सहनशीलता कहिलेसम्म स्थिर रहन्छ त्यो अहिले हामी भन्नु सक्दैनौँ। त्यसैले अहिले नै खबरदार गराउन चाहन्छौँ, कसैले पनि श्रमिकहरूको भविष्यसँग श्रमिकहरूसँग खेलवाड गर्ने कोसिस नगरोस् र भविष्यमा कुनै पनि दिन केही पनि हुनसक्छ, यो चाहिँ उनीहरूले सोचिरहेको हुनुपर्छ।
मालिक पक्ष नरम भएन भने अर्को पदक्षेप के हुनेछ?
अब यो अहिले म भन्न सक्दिनँ, हेर्नुहोस्, म आन्दोलनमा उत्रेको, मैले कसैलाई सोधेर आन्दोलनमा उत्रेको मान्छे होइन। आज हामी बन्दलाई, चिया श्रमिकहरूको बन्दलाई समर्थन गर्न आएको हो। र यो रणनीति त ट्रेड युनियनहरू सबै मिलेर गर्छ नि, बन्द गर्नुपर्ने हो कि के हो। म चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ के भन्न चाहन्छु भनेदेखि 20% दिनु सक्छौ भने कमान चलाऊ, 20% दिनु सक्दैन नोक्सान छ भने किन चलाउँछौ? नोक्सान छ भने कमान, नोक्सानै छ भने चाहिँ किन चलाउँछौ त? बन्द गर, छोडिदेऊ, हामी चिया बगान उखाल्छौँ, चिया बगान उखाल्छौँ। चिया बगान उखालेर जुन म्यानेजरहरूको बङ्गलो छ होइन, प्रबन्धकहरूको बङ्गलो छ, त्यसमा हामी श्रमिकहरूले गर्छ टुरिज्म। टुरिज्म चलाउनुपर्छ भनेदेखि रिजोर्ट बनाउनुपर्छ, श्रमिकहरूले बनाउँछ। फ्याक्ट्री भत्काएर हामी ग्राउन्ड बनाउनुपर्छ नि, त्यसको लागि पनि तयार छौँ हामी। किन कहिलेसम्म दास बनाएर राख्नुहुन्छ हामीलाई? 250मा के हुन्छ भन्नुहोस् त? अहिले यसो सोच्नु, मालिकहरूले सोचोस् 250मा के हुन्छ। अब यति बिघ्न चाहिँ हामी हेपिसकेको छौँ, डगिसकेको छौँ। अब हाम्रो सहनशीलता भङ्ग हुँदैछ। सहनशीलता भङ्ग भयो भने मालिकहरू पनि भङ्ग हुनसक्छ। र त्योभन्दा अगाडि श्रमिक सङ्गठनहरूले के गर्छ कसो गर्छ त्यो भन्नु सक्दैनौँ। तर केही दिनभित्र यदि बोनस मिलेन भनेदेखि चाहिँ दार्जिलिङ टी एसोसिएसनको निम्ति चाहिँ हामी चन्दा उठाउनेछौँ। यहाँनिर यहाँ भुइँमा बसेर चन्दा उठाउँछौँ, किनभने मालिकहरू साह्रै गरिब भएछ, 20% बोनस दिनु नसक्ने भएछ, तिनीहरूलाई हामी बोनस दिन्छौँ। त्यसको लागि हामी चन्दा सङ्गठन गर्नेछौँ, सङ्ग्रह गर्नेछौँ चन्दा। 10 रुपियाँ 20 रुपियाँ भए पनि हामी दिनु सक्दैनौँ। हामी 10 रुपियाँ 20 रुपियाँ उठाएर माथि डिटिएमा पुऱ्याइदिन्छौँ, त्यो चाहिँ लगेर मालिकहरूलाई दियोस्, त्योहरूको भोको नाङ्गो शरीर र भोको पेटलाई भरोस्। हाम्रो देख्दैन दुःख।
हाम्रो श्रमिकहरूको दुःख देख्दैन। आज के स्थिति छ हेर्नु त, कमानमा चिया बगानमा हेर्नु, कुनै पनि चिया बगानमा कुनै पनि स्कुल राम्रो छैन। त्यही भएकोले गर्दा श्रमिकको छोराछोरी दार्जिलिङ बजारमा ल्याएर पढाउनु पर्दैछ। 2000 3000 रुपियाँ घर भाडा दिएर, नत्र भने 2000 3000 रुपियाँ गाडी भाडा दिएर हामीले हाम्रो छोराछोरीलाई बजारमा पढाउँदैछौँ राम्रो शिक्षा दिनुको निम्ति। किन राम्रो शिक्षा दिनुको निम्ति पढाउँदैछौँ? तर 250 रुपियाँमा चाहिँ पिएफ काट्दा के गर्दा कसो गर्दाखेरि हामीले महिनामा 5000 रुपियाँ पैसा पाउँदैछौँ। त्यसमा पनि 2000 रुपियाँ पैसा हाम्रो नानीहरूको गाडी भाडामा स्कुलमा जाँदैछ। अनि 3000ले चाहिँ के खाँदा होला? हामी भोकै भएको चाहिँ उनीहरूले नदेख्ने, श्रमिकहरू भोकै भएको मालिकले नदेख्ने, मालिकले खालि नोक्सानै मात्रै देखाउने। नोक्सान छ भने चिया बगान बन्द गर, बन्द गर्दैनौ भने भोलिको दिनमा हेर्दै जाऊ, हामी आफै बन्द गर्नेछौँ।